नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सरकारले जनअपेक्षा अनुसारका काम सुस्त भएको भन्दै माओवादी सांसद र प्रधानमन्त्री बीच भेट, मन्त्रीलाई फिर्ता बोलाउन सरकार हेरफेर गर्न आग्रह। कैलालीमा मोहना पुल अतरिया 6 लेन सडक अन्तर्गत धनगढी क्षेत्रमा छुट्टै साइकल लेन निर्माण, पर्यावरण र स्वास्थ्यमा साइकल चलाउँदा राम्रो हुने विज्ञहरूको सुझाव। विज्ञान र प्रविधिको क्षेत्रमा हुटहुटी भएका सुदूरपश्चिमका युवाहरू विभिन्न आविष्कार गर्दै व्यावसायिक रूपमा उत्पादन गर्न राज्यका निकायको सहयोग खोज्दै। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम प्रदेश स्तरीय छनौट अन्तर्गतका खेलहरू हुँदै पौष 24 गते प्रतियोगिता सम्पन्न हुने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारमै रहेको माओवादीका सांसदहरूले जनअपेक्षा अनुसारका काम सुस्त भएको भन्दै प्रधानमन्त्रीलाई भेट्नु भएको छ। माओवादी केन्द्र संसदीय दलका बहुमत प्रदेशसभा सदस्यहरूले माओवादी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकारको विषयमा गम्भीर हुन आग्रह गर्नुभएको हो। सुदूरपश्चिम प्रदेशका सभामुख भीम बहादुर भण्डारी, प्रमुख सचेतक मान बहादुर धामी, राज्य मन्त्री गीता माल सहित 7 जना प्रदेशसभा सदस्यहरूले प्रधानमन्त्रीलाई सुदूरपश्चिम सरकार हेरफेर गर्न आग्रह गर्नुभएको हो। भण्डारी, धामी र माल सहितका माओवादीका सांसद अक्कल रावल, ओम विक्रम भाट सरल, शिवसिंह ओली र लक्ष्मी विक सहितले सरकारको काम प्रभावकारी नभएको औल्याउनु भएको हो। नेकपा माओवादी सुदूरपश्चिम प्रदेश संसदीय दलका प्रमुख सचेतक मानबहादुर धामीले भने मन्त्रीलाई फिर्ता बोलाउन र सरकार हेरफेर गर्न प्रधानमन्त्री तथा पार्टी अध्यक्षलाई आग्रह गरेको बताउनुभयो। सुदूरपश्चिम प्रदेश सभामा माओवादीका सभामुख सहित 11 जना सांसद छन्। अहिले सुदूरपश्चिम प्रदेश सरकारमा माओवादीको तर्फबाट 2 मन्त्री र 1 राज्य मन्त्री हुनुहुन्छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा रमेश धामी र सामाजिक विकास मन्त्रीमा झपट साउद हुनुहुन्छ भने राज्य मन्त्री गीता माल हुनुहुन्छ। बहुमत प्रदेशसभा सदस्यहरूले नै सरकारबारे गुनासो गरेपछि यस विषयमा राष्ट्रिय सभा निर्वाचनपछि ठोस कदम अगाडि बढाउने प्रधानमन्त्रीले आश्वासन दिनुभएको बताइएको छ। विज्ञान र प्रविधिको क्षेत्रमा हुटहुटी भएका सुदूरपश्चिमका युवाहरूले विभिन्न आविष्कार गर्ने गरेका छन्। राज्यले प्रोत्साहन नगरे पनि आफ्नै इच्छा र परिवारको सहयोग मात्रैले थुप्रै युवाहरूले बेला बेलामा विभिन्न आविष्कारहरू गर्ने गरिरहेका छन्। उनीहरू आफ्ना आविष्कारलाई व्यावसायिक रूपमा उत्पादन गर्ने चाहना राख्छन्। त्यसका लागि राज्यका निकायको सहयोग खोजिरहेको बताउँछन्।
सबैजनालाई नमस्ते भन।
यस नयाँ नेपाल टेलिभिजनमा सबैजनालाई नमस्ते। तपाई नयाँ समाचार र विनोदका लागि कसै प्रिय कार्यक्रम छ भने त्यसबारेमा हेरफेर गरिएको छ कि छैन?
आज हामीहरूले नेपालमा चाहिँ यो रोबोट बनाएका छौँ, तिमीले निर्माण गरेका छौँ, अनि यसको बारेमा चाहिँ के भन्न चाहन्छौ त?
मान्छे रोबोट बनाउने प्रक्रियामा सहयोग गर्नुहोस् भने नेपाली खाद्य सुरक्षा बढाउँछ र प्रबल अर्थतन्त्रमा सहयोग पनि पुर्याउँछ। जनताले यसको बारेमा सुन्न र मन पराउँछ कि यो नयाँ तथा सुरक्षित तरिकामा भोजन तथा उत्पादन प्रक्रिया छ। तपाई निजको राय सुन्नुभएकोमा खुसी हुन्छ।
नेपालको सबैभन्दा उच्च हिमालको बारेमा भन त।
हजुरजी, हिमालय नेपालको गर्व र शौर्य हो। यो विश्वको सर्वोच्च पर्वत श्रृङ्ग हो जसले दुनियाँभरि लोकलाई आकर्षित गरेको छ। इन्फर्मेसन लाइन दिन चाहनुहुन्छ कि कुन कुन पर्वत शिखरहरू हेर्न बजारमा बनेका छन्?
अनि न्युज नेपाललाई चिन्छौ त? न्युज नेपाल त हाम्रै नेपालको हो नि।
न्युज नेपाल खबर पोर्टल हो। तीले नेपाल र विश्वभरिबाट विभिन्न समाचार र घटनाहरूलाई कभर गर्छ। कसैले नेपाल गरी नयाँ जानकारीहरू प्राप्त भने उसले न्युज नेपाल।
मेरो नाम चाहिँ ललित बोहरा, म चाहिँ बुङ्गल नगरपालिकामा जन्मिएको। अनि म चाहिँ 6 वर्षको हुँदाखेरि यस्तो यस्तो सानसानो बिग्रेको सामानहरूबाट सुरुवात गरेँ।
अनि मेरो आमाको नाम चाहिँ जयमती देवी बोहरा अनि मेरो बुवाको नाम चाहिँ अन्बा बोहरा। उहाँ चाहिँ सामान्य किसान हुनुहुन्छ। उहाँ चाहिँ अशिक्षित हुनुहुन्छ। उहाँले चाहिँ त्यति धेरै ठुलो पढाइ पनि गर्नु भएन। अनि उहाँ चाहिँ सानसानो किसानी खेती गरेर आफ्नो जीवन चलाउने। म 72 सालमा चाहिँ धनगढी आएँ। अनि धनगढी आफ्नो दाइसँग आएको थिएँ। दाइहरूको त्यति बेला आर्थिक अवस्था राम्रो भएको हुनाले दाइहरूले मलाई धनगढी ल्याउनु भयो। अनि त्यसपछि चाहिँ दाइहरूको केही समयपछि आर्थिक अवस्था कमजोर हुँदै गयो। त्यो भएको कारणले अब मैले फेरि आफ्नै गाउँ जानुपर्ने भएकाले उहाँहरूले तर्कराज सरको घरमा कुराकानी भयो। अनि उहाँहरूले चाहिँ मलाई पढाउनु भयो। अहिले चाहिँ म यहाँसम्म पुगेको छु उहाँकै कारणले। यदि उहाँहरूले त्यो समयमा मलाई नहेरिदिनु भएको भए, गाइड नगरिदिनु भएको भए सायदै आज म यो रोबोट बनाउनसम्म पुग्थेन होला। जब मलाई खाना लाउनसम्मको धेरै अभाव थियो त्यति बेला को समय र आजको समय देख्दाखेरि आफैलाई नै अचम्म लाग्छ, किनभने मेरो लागि यही नै सबभन्दा ठुलो सफलता हो। जब मैले खाना नपाएर एक छाक मात्र खाएर बस्नु र आज चाहिँ राम्रो ठाउँमा बस्नु, राम्रो खाना लाउनु पाउनु, पढाइ गर्न पाउनु भनेको नै यही नै मेरो लागि सबभन्दा सफलताको चिज हो। अहिले चाहिँ म सरस्वती माध्यमिक विद्यालयमा यहीँ गेटामा पढिरहेको छु। अनि गेटामा चाहिँ म 6 क्लासदेखि नै म पढ्न सुरु गरेको हो। 6 देखि अहिले 10 सम्म चाहिँ उही स्कुलमा पढिरहेको छु। स्कुलमा पनि सबै सरहरूले, टिचरहरूले राम्रो रेस्पोन्स गर्नुहुन्छ अनि बनाउनु पर्छ, यस्तो गर्नुपर्छ सिकाउनुहुन्छ। अनि खास गरी भन्नुपर्दाखेरि त केशवराज पाण्डे सरलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ धेरै कुराहरूमा सहयोग गर्नुभएको छ, धेरै कुराहरू गाइड गर्नुभएको छ, सिकाउनु भएको छ। मैले चाहिँ यो रोबोट बनाउने कन्सेप्ट चाहिँ एउटा रोबोट फिल्मबाट सुरु गरेको हो, जुन चाहिँ एउटा रोबोट भन्ने फिल्म थियो अनि चिट्टी भन्ने चाहिँ त्यसमा एउटा रोबोट थियो। अनि सुरुवात चाहिँ त्यही फिल्मबाट भयो। त्यो फिल्म हेर्दाखेरि चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो। त्यो फिल्ममा चाहिँ एउटा रोबोट थियो। रोबोटले चाहिँ हात खुट्टा टाउको मान्छेको जस्तै बोल्न सक्ने, मान्छेको जस्तै काम गर्न सक्ने खालको एउटा एक्टिभिटीहरू गर्थ्यो। अनि मैले पनि एउटा इमेजिनेसन गरेँ, के साँच्चैमा यो कुरा पोसिबल छ त भनेर सोचेँ। अनि सोच्दाखेरि चाहिँ मैले युट्युब भयो, गुगल भयो अनि धेरै प्लेटफर्म, सोसल प्लेटफर्महरू छन्, त्यहाँमा रिसर्च गर्न थालेँ। अनि गर्दाखेरि चाहिँ यो बनाउनु पोसिबल हुँदो रहेछ, किनभने हरेक चिज चाहिँ मान्छेले बनाइराखेका छन्, हरेक चिज पोसिबल हुन्छ भन्ने एउटा खालको कन्सेप्ट दिमागमा आयो। अनि त्यसपछि यो सुरुवात गर्दाखेरि मैले फर्स्ट सुरुवात चाहिँ धेरै छोटो सोचबाट गरेको थिएँ। यसलाई एउटा सिम्पल बनाउने, मोबाइलबाट अगाडि पछाडि चलाउन सक्ने खालको सिम्पल सोच राखेको थिएँ। अनि जति बिस्तारै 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 जाँदै समय बित्दै गयो। अनि त्यति बेला चाहिँ मैले साथीहरूलाई भेटेँ। अनि दुईजना साथीहरूलाई भेटिसकेपछि अनि यसलाई चाहिँ उनीहरूले चाहिँ यसलाई एडभान्स बनाउनु पर्यो भन्ने एउटा मोटिभेसन दिए। अनि उनीहरूले आर्थिकमा पनि सहयोग गरे। अनि अगाडि बढ्दै हामीहरूले चाहिँ आज यो ह्युमनोइड रोबोट बनाउन सफल भयौँ। अनि जो यसमा युज भएको सामानहरू छ, त्यो सामानहरू चाहिँ सजिलैसँग नेपालमा पाइँदैन क्या। अब सजिलैसँग नेपालमा नपाएको हुनाले अनि हामीहरूले चाहिँ यो सामानहरूलाई अरू ठाउँबाट मगाउनु पर्ने, अनलाइन प्लेटफर्मबाट मगाउनु पर्ने, जो कि त्यो प्लेटफर्मबाट रिसिभ गर्न नै कम्तीमा पनि 2 हप्ता 1 महिना जति लागिहाल्छ समय। त्यही भएको कारणले हाम्रो यो अलि रोबोट बनाउँदाखेरि 6 महिनाको समय लाग्यो। अनि 6 महिनाको समयमा हामीले धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू गऱ्यौँ। यसमा चाहिँ हामीहरूले धेरै कुरा सिक्नमा चाहिँ हामीले यसमा प्रोग्रामिङको कुराहरू सिक्यौँ, इलेक्ट्रोनिकको कुराहरू सिक्यौँ, डिजाइनिङको कुराहरू सिक्यौँ। यो अब जुन एउटा डमी छ, यो डमीलाई फिक्स सेप दिनको लागि, एउटा रोबोटको सेप दिनको लागि, मोटरहरू सबै चिजहरू फिट गर्नको लागि हामीले यसको डिजाइनिङमा ध्यान दिनुपर्ने हुन्छ। अनि यसलाई कमान्ड गर्नको लागि, यसलाई बोल्नको लागि, यसको एआई जेनेरेट गर्नको लागि हामीले प्रोग्रामिङ अथवा कोड गर्नुपर्ने हुन्छ। अनि जुन यसको हिँड्ने तरिका छ, जुन ऊ छ, त्यसलाई चाहिँ हामी मेकानिजम भन्छौँ। त्यसलाई चाहिँ मेकानिकल सम्बन्धी नै हुन्छ, मोटरहरू फिट गर्ने, हाल्ने, अगाडि पछाडि जाने, त्यो चाहिँ मेकानिकल कुराहरू हामीले अलिअलि सिकिसकेका थियौँ। अनि त्यही गर्दा गर्दै हामीले आज चाहिँ यो रोबोट निर्माण गऱ्यौँ।
अबको मेन उद्देश्य भनेको चाहिँ के छ भने अब सरकारले आर्थिक सहयोग गर्छ, यताबाट पनि आर्थिक कुराहरूले कोहीले सहयोग गर्छन् भने हामीहरूले चाहिँ यसलाई एउटा ह्युमनोइड रोबोट नै बनाउने के। अब जस्तै अरू देशमा छन्, धेरै देशहरूले यो रोबोटहरू बनाइसकेका छन्, रोबोट निर्माण गरेर धेरै देशहरूले चिनाइसकेका छन्। अब हाम्रो देशमा अहिलेसम्म केही कुराको पनि निर्माण भइसकेको छैन। अब सुरुवात चाहिँ हामीले यहीँबाट गर्नुपर्छ। अब जुन मेन कन्सेप्ट थियो, मेन आइडिया थियो, मेन आइडिया चाहिँ हामीले यहाँबाट लगिसक्यौँ। अब यही चिजलाई हामीले अझै एडभान्स बनाउने हो भने त्यसको लागि धेरै पैसाहरू, धेरै बजेटहरू लाग्ने हुन्छ, जो कि सरकारले सहयोग गर्नुपर्ने हुन्छ। अनि आगामी दिनहरूमा चाहिँ हामीले यसलाई एउटा एक प्रकारको ह्युमनोइड नै बनाउने, एउटा नेपाललाई नै चिनाउने खालको बनाउने सोच गरेका छौँ।
मेरो नाम चाहिँ गोविन्दराज धिक्तो हो। म कृष्णपुर नगरपालिका वडा नम्बर 4 मा जन्मेको। सानो छँदाखेरि नै यस्तो रोबोटिक्स अनि त्यसपछि मेकानिकल इलेक्ट्रिकलमा इन्ट्रेस्ट भएको कारणले पछि यसमा लागिरहँदाखेरि विभिन्न कार्यक्रममा जाँदाखेरि मेरो साथीहरूसँग भेट भएको थियो, ज्याक ललित बोहरा र प्रमोद ओझासँग। त्यसरी भेट भयो भने फेरि ललितले फेरि रोबोट बनाउनु पर्छ भनेर ज्याकले आइडिया निकाले। त्यसपछि ज्याकले आइडिया निकाले भनेपछि फेरि ल बनाउनु त भनेर फेरि हामीले सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि पैसा गऱ्यौँ। पैसा हेर्दाखेरि फेरि हामीहरूले मिलेर सबै कसैले केही सामान जुटाउने, कसैले केही किन्ने, कसैले केही किन्ने गरेर फेरि हामीले तिनैले मिलेर यो हामीले एउटा रोबोट बनाउन सफल भयौँ।
मेरो नाम चाहिँ प्रमोद ओझा हो। म यो डोटीको आदर्श गाउँपालिका भन्नेमा नगरपालिका भन्नेमा जन्मेको हुँ। अहिले चाहिँ मेरो बसी बसाइ कृष्णपुर नगरपालिका 9मा भइरहेको छ। अहिले त्यतिखेरको समय यस्तो थियो भने अब मान्छेहरू यस्तो कुनै कुनै अब केही कुनै केही बनाउने भने कुनै केही बनाउने, अनि हामीहरूले पनि अब त्यहीँबाट केही आइडिया लियौँ भने अब हामी पनि मान्छेहरू त यस्तो गरिरहेछन्, अब हामीले पनि केही गर्न सक्छौँ भन्ने अलि त्यस्तो किसिमको सोच आयो। अनि त्यस्तो किसिमको सोच आएपछि बिस्तारै हामीले अब अनि अहिले चाहिँ हामीले यस्तो निर्माण गऱ्यौँ। अहिले रोबोटमा पनि बिस्तारै हामीले यस्तो बनाउन सफल भयौँ।
मेरो नाम चाहिँ बिमला जोशी हो। मैले चाहिँ धेरै हाम्रो पहिल्यैदेखि सरले गेटा स्कुलमा सरस्वती उच्च माध्यमिकमा पढाउँदाखेरिदेखि चाहिँ सरले चाहिँ धेरै केटाकेटीहरूलाई पढाउनु, हाम्रो घरमा चाहिँ ललितभन्दा अगाडि पनि 5-6वटा केटाकेटीहरू, 6-7वटा केटाकेटीहरूले पढेर गए। सबैजना राम्रै पोस्टमा छन्, राम्रै गरिरहेका छन्। सबैजनाले राम्रै गर्दाखेरि चाहिँ अब ऊ चाहिँ यतै आफ्नो दाजुभाउजू कहाँ बस्थ्यो। बस्दाखेरि चाहिँ अब उसको चाहिँ अब दाजुभाउजूको चाहिँ अलिकति स्थिति अलिक कमजोर भयो हुनाले उसलाई चाहिँ पढ्ने समस्या भयो हुनाले उसँग हाम्रो मेरो कन्ट्याक्ट भयो। हुँदाखेरि चाहिँ अब उसलाई चाहिँ ल पढ्छौ भनेपछि चाहिँ यहाँ बस्ने, अनि यसो हामीलाई पनि सहयोग हुन्छ, तिमीलाई पनि पढ्न हुन्छ भन्दाखेरि चाहिँ उसले हुन्छ भन्दाखेरि चाहिँ राम्रो भयो। अहिले चाहिँ उसले पढिराखेको छ, पढेर चाहिँ एकदम राम्रो गर्यो। पहिलेदेखि नै यसले मोबाइलहरू बिग्रेको, टर्चहरू त्यस्तो धेरै कुरा गर्थ्यो, तर अहिले चाहिँ यसले चाहिँ यति आफ्नो प्रगति गर्यो भन्नु चाहिँ हामीलाई चाहिँ एकदम गर्व र एकदम चाहिँ प्राउड हुन्छ के भाउ। किनभनेपछि हामीले गरेको अहिलेसम्मको केटाकेटीहरूले पनि राम्रै गरेका थिए, तर चाहिँ यति गर्न सक्नु चाहिँ उसले चाहिँ यस्तो सानो उसबाट आएर चाहिँ यति हाम्रो घरमा चाहिँ बसेर चाहिँ हामीले गरेको चाहिँ भनौँ, अब हामीले जुन यसलाई चाहिँ गरिराखेका छौँ त्यो हाम्रो सफल भयो भनौँ, सफल गरेको अहिलेसम्म चाहिँ हामीले चाहिँ पढाइराखेको चाहिँ सबै कुरा चाहिँ सफल भयो उसले चाहिँ।
कैलालीमा मोहना पुल अतरिया 6 लेन सडक अन्तर्गत धनगढी क्षेत्रमा छुट्टै साइकल लेन निर्माण गरिएको छ। कैलाली भन्सारदेखि धनगढी विमानस्थल गेटसम्मको सडकमा उपमहानगरपालिकाले साइकल लेन निर्माण गरेको हो। धनगढी उपमहानगरपालिकाले गत कार्तिकमा 14 किलोमिटर सडकमा साइकल लेन निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो। कैलाली भन्सारदेखि विमानस्थल गेटसम्म 7.14 किलोमिटर दायाँ र 7.14 किलोमिटर बायाँ सडकको दुवैतिर साइकल लेन निर्माण गरिएको छ। उपमहानगरपालिकाले विकास निर्माण सेवा बाँकेसँग 44,91,421 रुपैयाँमा साइकल लेन निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो। धनगढी उपमहानगरपालिकाका नगर उपप्रमुख कन्दकला कुमारी राणाले साइकल लेनको शनिबार बिहान उद्घाटन गर्नुभएको थियो। उहाँले धनगढीको ट्राफिक चौराहामा हरियो झण्डा देखाएर साइकल लेनको उद्घाटन गर्नुभएको हो। नगर प्रमुख गोपाल हमाल सहितका साइकल यात्रीहरूले धनगढीको ट्राफिक चौराहा हुँदै भन्सार र भन्सार हुँदै विमानस्थल मार्गसम्म साइकल चलाउनु भएको थियो। साइकल लेनको उद्घाटन स्थलमा नगर प्रमुख हमालले सडकमा रेखाङ्कन गरिएको क्षेत्रमा मात्र साइकल चलाउन आग्रह गर्नुभयो।
नगर प्रमुख हमालले पर्यावरण र स्वास्थ्यमा साइकल चलाउँदा राम्रो हुने बताउनुभयो। साइकल यात्रीहरूको सम्मानका लागि पहिलो चरणमा 6 लेनमा साइकल लेन बनाएको उहाँले बताउनुभयो। धनगढी उपमहानगरपालिकाले निर्माण गरेको साइकल लेनको उद्घाटनमा प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठ, डिभिजन इन्जिनियर तेजराज भट्ट लगायतका कर्मचारी लगायतको सहभागिता रहेको थियो। उपमहानगरपालिकाका वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूको भने कार्यक्रममा सहभागिता भएको थिएन। सुदूरपश्चिममा महिला घरमुलीको संख्या बढ्दै गएको छ। प्रदेशभित्र कुल जनसंख्याको 1/3 15 वर्ष मुनिको जनसंख्या रहेको छ। 33% जनसंख्या 15 वर्ष मुनिको रहेको नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 ले देखाएको छ। सर्वेक्षणले परिवारमा महिला घरमुलीको प्रतिशत पनि बढेको देखाएको छ। 38% घर परिवारमा महिला घरमुली रहेको सर्वेक्षणले देखाएको हो। साथै रोजगारीमा महिलाको संलग्नता बढेर 59% पुगेको छ। सुदूरपश्चिम प्रदेशमा कुल जनसंख्याको 1/3 15 वर्ष मुनिको जनसंख्या रहेको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 ले 15 वर्ष मुनिको जनसंख्या 33% रहेको देखाएको हो। संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको सर्वेक्षण नतिजामा सुदूरपश्चिमका 38% महिला घर परिवारमा घरमुली रहेको पाइएको छ भने 59% महिला रोजगारीमा संलग्न रहेको पाइएको छ। प्रहरीले विभिन्न समयमा नियन्त्रणमा लिएका तर सम्बन्धित सवारी धनीले फिर्ता नलगेका 259 सवारी साधन लिलामी गर्ने तयारी गरिरहेको छ। 2066 साल यता सुदूरपश्चिमका विभिन्न जिल्ला, प्रदेश ट्राफिक तथा प्रहरी कार्यालयमा रहेका 259वटा 2 तथा 4 पाङ्ग्रे सवारी प्रहरी कार्यालय परिसरमा कवाड झैं धन्किएका छन्। तीमध्ये अधिकांश सामान्य मर्मत गरेर चलाउन सकिने खालका छन् भने केही पाट पूर्जा फेरेर चलाउन सकिन्छ, केही भने स्क्रैप पत्रु नै गर्नुपर्ने अवस्थाका छन्। त्यस्ता सवारी प्रहरीको टाउको दुखाइ बनेपछि ट्राफिक प्रहरीले लिलाम गर्न लागेको हो। यो प्रक्रियाका लागि सहजीकरण गर्न आवश्यक निर्देशनको प्रस्ताव मन्त्री परिषदमा पठाइने भएको छ। अतिरिक्त प्रहरी महानिरीक्षक मीरा चौधरीका अनुसार सवारी धनीले लिन नआएका सवारीले गर्दा प्रहरी परिसर अस्तव्यस्त भएपछि उपाय खोजिएको हो। कैलालीको टिकापुर स्थित वृद्ध सेवा समितिले ज्येष्ठ नागरिकका लागि दिवा सेवा कार्यक्रम सुरु गरेको छ। समितिले 10 दिनसम्म ज्येष्ठ नागरिकलाई मनोसामाजिक परामर्श, योग अभ्यास, धार्मिक र सांस्कृतिक शिक्षा दिने भएको छ। वृद्ध सेवा समितिमा हरेक दिन दिउँसो धार्मिक र सांस्कृतिक कार्यक्रम हुने गरेको समितिका अध्यक्ष मुक्तिनाथ रेग्मीले जानकारी दिनुभयो। योग प्रशिक्षक टीकाराम आर्य ज्येष्ठ नागरिक एक्ला हुँदा मनमा अनेक थरी कुरा खेल्ने भएकाले मन शान्तिका लागि योग र ध्यानमा जोडिन आवश्यक रहेको बताउनुहुन्छ। योग प्रशिक्षक आर्यले उनीहरूलाई मनोरञ्जन सहितको वातावरण आवश्यक पर्ने बताउनुभयो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8 का स्थानीयले ग्राभेल सहितको ट्र्याक्टर नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका छन्। शुक्रबार साँझ 101 त 6558 र सुदूरपश्चिम प्रदेश 02001 त 1265 नम्बरको ट्र्याक्टर ग्राभेल सहित समातिएको हो। अनौखी खोलाबाट अवैध उत्खनन गरेको भन्दै स्थानीयले ट्र्याक्टरलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। ट्र्याक्टर छलारीका लोकेन्द्र बहादुर महराको भएको बुझिएको छ। ट्र्याक्टरलाई महाकाली सिंचाई योजना निर्माण कम्पनी ओस्ट्रियन डेभलपमेन्ट कन्स्ट्रक्सनले भाडामा लिएको थियो। एक महिनाका लागि ट्र्याक्टर भाडामा लिएको कम्पनीका इन्जिनियर कृष्ण ओलीले बताउनुभयो। शुक्लाफाटाका नदी खोलामा अवैध रूपमा नदीजन्य पदार्थको चोरी तस्करी बढेको स्थानीयले बताउनुहुन्छ। अवैध उत्खनन गर्ने ट्र्याक्टरलाई कारवाही गर्नुपर्ने स्थानीय टेक साउदले बताउनुभयो। नगरपालिकाले अवैध उत्खनन गर्ने ट्र्याक्टरलाई जरिवाना गर्दै आएको छ। नदीजन्य पदार्थको उत्खननमा नगरपालिकाले रोक लगाएको छ। नदीजन्य पदार्थको उत्खननका लागि नगरपालिकाले ठेक्का आह्वान समेत गरेको छ। दार्चुलाको ब्यास गाउँपालिकाका प्रवक्ता एवं ब्यास गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष उपेन्द्र सिंह धामी नेकपा एमाले दार्चुला जिल्ला कमिटी सदस्यमा चयन हुनुभएको छ। शुक्रबार सम्पन्न एमाले दार्चुलाको नवौं जिल्ला अधिवेशनले वडा अध्यक्ष धामीलाई जिल्ला कमिटी सदस्यमा निर्विरोध चयन गरेको हो। ब्यास गाउँपालिका वडा नम्बर 3 बाट दोस्रो पटक वडा अध्यक्षमा निर्वाचित धामी लामो समयदेखि सक्रिय राजनीति गर्दै आएका छन्। नवौं जिल्ला अधिवेशनबाट ज्ञानेन्द्र बहादुर घरतीको अध्यक्षतामा नेकपा एमाले दार्चुलाको 90 सदस्यीय जिल्ला कमिटी चयन गरिएको छ।
कैलालीको अतरियामा सुरु हुन लागेको सुदूरपश्चिम प्रादेशिक महोत्सवको तयारी तीव्र पारिएको छ। सुदूरपश्चिम प्रदेशको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नारासहित यही पौष 26 गतेदेखि सुरु हुन लागेको सुदूरपश्चिम प्रादेशिक महोत्सवको तयारी तीव्र पारिएको छ। अतरियास्थित लामीताल परिसरमा लाग्ने उक्त महोत्सव सञ्चालन हुन 6 दिन बाँकी रहँदा महोत्सव स्थलमा संरचना निर्माणको कामलाई तीव्र पारिएको छ। आयोजक अतरिया उद्योग वाणिज्य संघका महासचिव शंकर खड्काले संघका पदाधिकारीहरूलाई कामको विभाजन गरी जिम्मेवारी दिइएको र त्यही अनुसार काम भइरहेको बताउनुभयो। महोत्सवभित्र थारू संस्कृति तथा परिकारको प्रदर्शनीको लागि मिनी महोत्सव पनि निर्माण भइरहेको छ। बैतडीमा घरेलु हात हतियार प्रयोग गरेर महिलाको हत्या गरेको अभियोगमा पक्राउ परेका तेज बहादुर चन्दलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। गएको मङ्सिर 26 गते सुर्नया गाउँपालिका 3 बिजुलीकी 56 वर्षीय हरिना विष्टको हत्या भएको थियो। सोही ठाउँका तेज बहादुर चन्दले काशी घरमा पसेर हँसिया लगायतका घरेलु हतियारको प्रयोग गरेर उहाँको हत्या गर्नुभएको थियो। गएको मङ्सिर 26 गते नै चन्दलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। कर्तव्य ज्यान मुद्दामा चन्दमाथि अनुसन्धान गरेर उहाँलाई अदालत पेश गरिएको र अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक खेम विक्रम केसीले बताउनुभयो। पौष दोस्रो साता उहाँलाई अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेको प्रहरी निरीक्षक केसीले बताउनुभयो। चन्दले 2-3 वर्ष अगाडि गाउँमा स्थानीयहरूले पालेका गाई भैँसी समेत मारेका थिए। कैलालीमा प्रहरीले अवैध भन्सार छली गरी ल्याएका प्याज बरामद गरेको छ। धनगढी उपमहानगरपालिका 3 ट्राफिक चोकबाट अवैध रूपमा भारतबाट भन्सार छली गरी ल्याएका 19,500 रुपियाँ मूल्य बराबरको प्याज प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको जनाएको छ। कैलालीमा लागु औषधसहित दुईजना पक्राउ परेका छन्। टिकापुर नगरपालिका 1 दक्षिण पूर्व बनगाउँ जाने सडक खण्डमा 150 मिलिग्राम लागु औषध खैरो हिरोइन सहित सोही ठाउँ बस्ने वर्ष 23 का शिशिर साउद र वर्ष 24 का सिद्ध बुढालाई प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय टिकापुर कैलालीबाट खटिएको प्रहरी टोलीले शंका लागि चेक जाँच गर्दा निजहरूको साथबाट उक्त पदार्थ फेला पारी दुवैजनालाई प्रहरीले पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। कैलालीमा अवैध भरुवा बन्दुक बरामद भएको छ। गौरीगंगा नगरपालिका वडा नम्बर 1 माघे स्थित मौवारी सामुदायिक वनभित्र अवैध एकनाले भरुवा बन्दक प्रहरीले फेला पारेको हो। इलाका प्रहरी कार्यालय चौमाला कैलालीबाट खटिएको प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा उक्त भरुवा बन्दुक फेला पारी नियन्त्रणमा लिएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएको छ। कैलाली जिल्ला अदालतका न्यायाधीश ओम प्रसाद अर्याल उच्च अदालतमा नियुक्त हुनुभएको छ। न्याय परिषदले अर्यालसहित उच्च अदालतमा 39 जना न्यायाधीश नियुक्त गरेको हो। बुधबार बसेको परिषदको बैठकले उच्च अदालतमा रिक्त रहेका 40 मध्ये 39 जना न्यायाधीश नियुक्त गरिएको जनाइएको छ। यस्तै जिल्ला अदालत बैतडीका न्यायाधीश जयानन्द पनेरू पनि उच्च अदालतमा नियुक्त हुनुभएको छ। अर्याल र पनेरूसँगै जिल्ला अदालतका न्यायाधीशबाट 26 जना उच्च अदालतको न्यायाधीश नियुक्त हुनुभएको छ। यस्तै परिषदले उच्च अदालत दिपाइलमा कार्यरत न्यायाधीश गणेश ठकुरीलाई उच्च अदालत वीरगञ्ज सरुवा गर्ने निर्णय गरेको छ। डडेलधुरा अस्पतालमा दक्ष जनशक्तिको अभावमा सिटी स्क्यान सेवा बन्द भएको छ। रेडियोलोजिस्टको अभावमा 3 महिना यता सिटी स्क्यान सेवा बन्द रहेको अस्पतालका निमित्त मेसु डाक्टर सन्तोष गुप्ताले बताउनुभयो। रेडियोलोजिस्ट यहाँबाट सरुवा भई गएपछि सिटी स्क्यान सेवा बन्द भएको उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 1.5 वर्ष पहिले छात्रवृत्तिबाट अध्ययन गरेका रेडियोलोजिस्टलाई करारमा डडेलधुरा अस्पताल पठाएको थियो। उहाँले 16 महिना काम गर्नुभयो। उहाँ गइसकेपछि मन्त्रालयले रेडियोलोजिस्ट पठाउन सकेको छैन। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालले सेवा विस्तारमा सुधार गरेको जनाइएको छ। सुदूरपश्चिम प्रदेशको एकमात्र रेफरल अस्पतालका रूपमा रहेको अस्पतालले पछिल्लो समय सेवा विस्तारसँगै सेवा प्रवाहमा सुधार ल्याएको हो। देश संघीयतामा गएसँगै अञ्चल अस्पतालबाट प्रादेशिक अस्पताल बनेको यस अस्पतालले विभिन्न उपकरण थपेको छ। सरकारी अस्पतालमा सिटी स्क्यान मेसिन नहुँदा बिरामीले निजी अस्पतालमा चर्को शुल्क तिरेर सिटी स्क्यान गर्नुपर्ने बाध्यता थियो। अस्पतालले सिटी स्क्यान मेसिन खरिद गरेर गत वर्षदेखि सेवा सुरु गरेसँगै चर्को शुल्क तिरेर निजी अस्पतालमा सिटी स्क्यान गर्नुपर्ने बिरामीको बाध्यता हटेको छ।
सिटी स्क्यानका लागि दैनिक 20 देखि 25 जना बिरामी आउने गरेको अस्पतालले जनाएको छ। हालै मात्रै अस्पतालले एमआरआई मेसिन खरिद गरेर ल्याएको थियो। यसअघि एमआरआई सेवा नहुँदा यस क्षेत्रका बिरामीले समस्या भोग्दै आएका थिए। एमआरआई केही हप्तामा सेवा सुरु हुने बताइएको छ। यसले स्नायु, मेरुदण्ड, हाड जोर्नी, टाउको लगायत शरीरका विभिन्न नसाको अवस्था पत्ता लगाउन सजिलो हुन्छ। अस्पतालमा 20 शय्याको डायलिसिस सेवा पनि सञ्चालनमा छ। विगतमा 15 शय्याबाट सेवा दिँदै आएकोमा हाल विस्तार गरेर 20 शय्या पुर्याइएको बताइएको छ। सरकारीतर्फ 50 र विकास समितितर्फ 75 गरी 125 शय्याको स्वीकृत रहेको अस्पतालमा हाल 300 शय्या सञ्चालनमा छ। भीडभाड कम गर्न टिकट काउन्टर व्यवस्थितसँगै विस्तार गरिएको बताइएको छ। अल्ट्रासाउन्ड गर्न 2-3 दिन कुर्नुपर्ने अवस्था अहिले नभएको अस्पतालको दावी छ। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम प्रदेश स्तरीय छनौट अन्तर्गत इलाइट च्याम्पियनसिपमा असामले सान्त्वना जित निकालेको छ। सान्त्वना जित निकाल्ने क्रममा असामले शुक्रबार खेलेको अन्तिम खेलमा बझाङलाई 51 रनले हराएको हो। जितका लागि पाएको 140 रनको सामान्य लक्ष्य पछ्याएको बझाङ 25.2 ओभरमा 88 रनमा समेटियो। उसका लागि सनम बुढाथोकीले 21, सुशील रावल र अशोक धामीले 15-15 रन बनाउन बाहेक अन्यले दोहोरो अङ्कमा रन समेत जोड्न सकेनन्। असामका रोहित खड्काले 4 र युवराज खत्रीले 3 विकेट हात पारे। यसअघि फाप्ला मैदानमा बिहान 9 बजेदेखि सुरु हुने भनिएको 50 ओभरको खेल बाक्लो हुस्सु लागेकाले निर्धारित समयभन्दा ढिला सुरु हुँदा 35 ओभरमा झारिएको थियो। टस जितेर पहिला ब्याटिङ गरेको असाम 28.4 ओभरमा 139 रनमा अल आउट भयो, जसमा कप्तान राजु रिजालले सर्वाधिक 49 रनको योगदान गरे। बझाङका भरत चन्द, सुशील रावल र प्रकाश रोकाएले 2-2 विकेट लिए। असामका Rohit Khadka man of the match चुनिएका स्कोरर नरेन्द्र राज भट्टले जानकारी दिए। यो जितसँगै अछाम इलाइट च्याम्पियनसिपमै सुरक्षित रहेको छ। प्रतियोगिताका सबै खेल हारेको बझाङले भने पुनः प्लेट च्याम्पियनसिप तथा क्वालिफायर खेल्नुपर्नेछ। प्रतियोगिता अन्तर्गत शनिबार बैतडी र कञ्चनपुर प्रतिस्पर्धा गरेका छन्। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको आयोजनामा पुस 14 गतेदेखि सुरु भएको प्रतियोगिता पुस 24 गते सम्पन्न हुनेछ। यो खेल समाचारसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारले जनअपेक्षा अनुसारका काम सुस्त भएको भन्दै माओवादी सांसद र प्रधानमन्त्री बीच भेट, मन्त्रीलाई फिर्ता बोलाउन सरकार हेरफेर गर्न आग्रह। कैलालीमा मोहना पुल अतरिया 6 लेन सडक अन्तर्गत धनगढी क्षेत्रमा छुट्टै साइकल लेन निर्माण, पर्यावरण र स्वास्थ्यमा साइकल चलाउँदा राम्रो हुने विज्ञहरूको सुझाव। विज्ञान र प्रविधिको क्षेत्रमा हुटहुटी भएका सुदूरपश्चिमका युवाहरू विभिन्न आविष्कार गर्दै व्यावसायिक रूपमा उत्पादन गर्न राज्यका निकायको सहयोग खोज्दै। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम प्रदेश स्तरीय छनौट अन्तर्गतका खेलहरू हुँदै पौष 24 गते प्रतियोगिता सम्पन्न हुने। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।